उनी यति सहजै दिनेछन् उनले पनि। निकै नै पावरफुल थियो यो स्पाइक।
अर्खा एम्बुलेन्समा लियौँ भन्न लाग्थ्यो, मास्टरलाई फोन गरी एम्बुलेन्समा लियौँ भन्न लाग्थ्यो।
उनी आफै ल्यान्डिङ हुन पुगेका छन्, उनी डिस्कम्फर्ट देखिन्थे।
ऊ एम्बुलेन्स निकाल्या नाति भने ठुलो टिप्पर मगाइएको छ भने अब निकालन्ना।
यसपछि यो समयमा त धेरै ध्यान पुर्याउनु पर्नेछ खेलाडीहरूलाई, इन्जुरीको धेरै समस्या हुने गर्छ।
त्यो आजभोलि नेपाल नआउने भन्न लाएर भन्नु।
खेलाडी परिवर्तन भएको छ। मलाई लाग्छ
एम्बुलेन्सको पैसा तिर्ला भन्दा त्यो निकालन्ज्या कति लाग्दो त्यो ठुलो उनी मगाएर रहेछ। त्यो जेसिबी आयो भने निकालिसकेपछि कति पैसा भन्छ, त्यो पैसा हम दिउँला भनेको छौँ। त्यहाँ एकजना पुलिसलाई राखिदिएका छौँ, चिनेका तिन परिगाउँकै पुलिस रहेछन् चिन्या मान्छे। तिनलाई कति पैसा लाग्दो रहेछन् निकालेको त्यसलाई भुण्या भन्दैछ, पछि हालिदिनु पडलो त्यो निकाल्या पैसा। उनले बुक गराएर पठाउनु वाला हुन् कि एनजिओको त्यो जसले प्लेन बुक गरायो, त्यो एम्बुलेन्स बुक गरायो नि, त्यो संस्थाको हो क्या उहाँका त्यो। तब निकेरी कुरोहरू गरेर निकेरी गरेर सम्झाएर ऊ अब केही बुझ्दैन हो, कोही बुझ्ने मान्छे राखिरहेको छ कि म एम्बुलेन्सलाई कसरी के मलाई तेरो नगरे भनिदिएलो भाषालाई जान्दैन हो भन्दा पुलिसका जिम्मा दुई पटाएर भने परिगाउँको पुलिस उनीहरूको आफन्त छ भने उसैलाई निकाल्नु कति पैसा लाग्दो रहेछ, जेसिबी पुगुन्जेल हम बगाउनु निकालेपछि कति पैसा लाग्दो रहेछ भुणिएपछि हिसाब गरेर।
सेट पोइन्टमा चाहिँ यहाँ टोली नेपाल पुलिस क्लब के चेन्ज गर्न चाहन्छ, परिवर्तन गर्न चाहन्छ, आफ्नो टोलीलाई सहज बनाउन चाहन्छ। रुकुम पश्चिम भने लगातार दोस्रो सेट जित्ने लक्ष्यमा आउनेछ यो टोलीले।
भयो यो थियो भाउजू अलि घाम लाग्दैथ्यो।
पहिलो सेट सहज तरिकाले जितिसकेको छ, दोस्रो सेटमा पनि जित्ने तर्खरमा छ, सेट पोइन्टमा छ। कसले दिलाउनेछ सेट पोइन्ट यो टोलीलाई या नेपाल पुलिस क्लबले रोक्नेछ?
बढ्थ्यो 16,000 भने 18,000 भने 22,000 बेल जसरी रिस पो भन्नु थियो।
यो भाउजू मुलो फर्केर आयो।
म त रिस भन्थ्यो फाल्टो कुरा होला खालि 17,000 यहाँ छ, 17,000 महँगो भयो भने
ए ऊ त्यही भन्दै थियो क्या ऊ, सुन त्यो सामनेवाली मान्छे अगाडि बसिरहेको थियो, अनि कति कतिको रुम छ भन्नु भने, अनि ऊ भन्यो भने ऊ त 43,000को रुम छ अन्त पनि। 43,000को छ अरे एउटा, अनि एउटा 32,000को छ।
23,000को छ, 22,000। ए बाबा 17,000का रुममा छ बाबा, 17,000 महँगो भयो भने शब्द लाएर आउँछु त्यो बोलिरह्यो तिन जसको ठाउँमा 17,000को रुम छ, त्यो आगेल हो रे त कतिमा महँगो सस्तो खोज्छ 8-10 हजार 12,000को तैपनि नोगारको जुन खोज्छ 12,000भन्दा माथि त नआउने।
अनि त्यसपछि अझ म त्यसपछि उहाँ गएँ, थाहा छ तपाईँलाई, बालुवा खानी त्यो केटाहरूको ल कहाँ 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 छ भने दुइटा हेरेँ त्यहाँ पनि।
त कति कतिका म त सस्ता मिलाउने बलुवा खाने पतला घर एकदम राम्रो छ कि।
बालुवा खानी कहाँ ऊ एउटा त्यो टिनको ट्रस हालेको त्यसमा हुँदैन भनेपछि मैले
अँ भने अब के भन्दाखेरि एक सटर एक कोठा एक किचन ओला एखा ओला यी एखा हो यी एखा ओला दुर्गा मन्दिर एखा मेन आयो कहाँनिर हो भने पनि दुर्गा मन्दिर एखा दुर्गा
सोटर भोलि त्यो
यो सेट पनि सकेको छ, लगातार दुई सेट जितेको छ रुकुम पश्चिमले।
मन्दिर कहाँनिर भने पेली मलाई हाँसो लाग्यो।
पहिलो सेटमा पनि सहज तरिकाले 25-27
के हो त्यो एउटा।
अहिले भने दोस्रो सेटमा भने 25-23 ले जितेको छ
छक्क थिएँ फेरि म। अब त्यो त्यस्तै भन्छ त, अनि त्यहाँ रिसाएर कहाँ भइहाल्छ होइन, प्रब्लम भयो।
रुकु पश्चिमले। हामी आउनेछौँ तेस्रो सेटमा।
जसो उसले भन्यो उसै सुनाउने त हो मान्छे। अब त्यो थपेर सुनाएर के काम छ त? कामै छैन।
अब फेरि बलुवाखानी टिनको टसो भनेको कसो त, यो माथि इसो हाल्या होला नि त, तलभित्र टिन नभेट्या हुन्।
नाइ, टिन हालेको टिन देखिँदो। अनि त्यो
नाइ बेच त भिडियो हेरुन्जेल टिन भेट्छ
टिन देखिँदैन त, पानी टिन
देखिन्छ।
पोस्ट
अनि सुन, अनि लस्करी रुम क्या, तिनवटा रुम लस्करी। त्यो पसल हुन्छ नि पसल त्यस्तो।
कति भयो? कति भयो?
16,000 भन्छ तिनवटाको।
तिनटाको
त्यो अलग अलग कोठा लिएबाट त 16,000 भन्ने त नि त। अलग अलग कोठा लस्काएर कोठा भने त 16,000 ठिकै त भने महँगा मिल्ला नि त त्यो त,
टिन हाले त महँगो त होला नि।
अनि त्यसपछि त्यहाँबाट अझ म यता आएँ।
महँगा मिल्ला नि त। पहिला अलग अलग कोठा भए भए एक कोठाको मान्छे 8,000 तिर्ब बस्छन्। अलग सिङ्गल कोठाको महँगो,
कहाँ एक कोठाको 13,000 रे उयो सरस्वती नगरमा एउटा रुमको।
सिङ्गल कोठाको यही एरियामा धेरै महँगा हुन् क्या रुम। यही एरियामा तेन्जिन चौक, यो सरस्वती नगर यता महँगा हुन्। आकाशे धाराभन्दा माथितिर सस्ता हुन् कोठा। तब बलुवाखानी चौकतिर त सस्ता हुनु पर्दैन फ्ल्याट ल
त्यहाँ पनि 16,000 भने त्यहीवालाको फ्लाइटहरू चाहिँ मैले तिन चार ठाउँ त्यहाँ पसलमा पनि भनेर आएको छु, नम्बर छोडिरहेको छु।
13,000 12,000का वा वा फ्ल्याट पाइनन्।
अँ
बलुवाखानी चौक भने त्यो के सानी मा भयङ्कर नि रह्यो त्यतै।
ए त्यहीँ हो भने त्यहाँ। अनि त्यहाँ गएर पसलमा मैले नम्बर पनि दिइरहेको छु, त्यो भाइ यहाँ आउँछन् भन्न, उतिखेर भन्छु, अब अहिले ठ्याक्कै तपाईँले भन्ने बेला भएन भन्दै थिएँ। अनि त्यहाँ त्यो बालु त्यो सानीय विकास ब्याङ्क हो, सानीय ब्याङ्क छ नि, सानीय ब्याङ्क र अलि अगाडि गयो भने अझ एउटा कोठा खोज्ने त्यो ऊ आउँछ त्यहाँ अफिस, त्यहाँ गएँ अनि त्यो
त्यसले पैसा लिन्छ होला होइन? कति 4-5 हजार 500।
500 रुपियाँ लिन्छ खोजेको। अनि त्यो खोजिदिने मान्छेलाई चाहिँ 3,000 कि 2,000 दिनुपर्छ अरे। ल ठिक छ देखा भनेको ऊ। अनि अहिले त्यो ठाउँ कोठा त्यो आएको छैन, रुमहरू आएको छैन, आयो भने म भनौँला भन्दै थियो। रुम कहाँ कहाँ छ, कहाँ छ त? अनि यो मूल्यको रुम कहाँ पाउँछ भनेपछि ऊ त्यो लेडिज भन्छ, त्यो पनि जिस्किरहेको कि बालकोटमा छ, किर्तिपुरमा छ, उहाँ के अरे ऊ भक्तपुरमा छ भन्छ। ऊ त्यो मैले उहाँलाई भने भए त त्यो मारिहाल्ने रहेछ नि।
तर त इएमआई कति होलान् कति होलान्, 4,000 5,000को।
अब त्यसो यहाँ भने भए त अनि यहाँ मैले त के धन्न मैले त्यो पनि त्यो भनेन, मैले त्यो कौशलटारमा भेटिरहेछ भनेन, त्यो भनेको त आगो भइहाल्ने रहेछ भने।
कपनटार भनेको पनि नजिकै हो। यो कपन यो छ नि, यो कपन डाँडा यो माथि हो, जो कपन डाँडा कपन यो ओल्लो वालो छ नि त्यसलाई कपनटार भन्नान् होइन, त्यो ल ठिकै हो।
त्यहाँ अनि उहाँ पनि गएँ फेरि आरुबारी।
नारायण चौक भनेको थिएँ, नारायण चौक भने ल पल्लोतिर सुकेधारा जाने भन्न पड्कियो भने त आरबारलाई ठिकै हो।
अनि आरु सुन्नु, आरुबारी पनि गएँ। अनि आरुबारी गएँ, आरुबारी एउटा रुम छ होइन, यस्तो रुम, यस्तो रुमको भित्रपट्टि किचन, अनि त्यसको भन्छ 12,000। रुम यत्रो मात्रै छ। अनि म एउटा रुम भित्रपट्टि किचन,
एउटा रुम मात्र
एक केजी
यस्तो क्या यो गोल
बाहिरभित्र मैले बुझिसकेँ।
हो त्यस्तो भएको कति भन्छ 12,000। ए भाइ यार तिमी हजार भन्ने कुरा तिमीहरूले यार फाल्टुमा लियौ क्या भने मैले, दाइ घरबेटीले भन्छन् यस्तो त मैले कहाँ भनेको छु।
किचनमा ढोका हुँदैन कि थाहा छ त्यस्तो भएको। किचन अलिक ठुलो छ, एउटा बेड लाग्ने छ भने ठिकै हो त्यो पनि। त्यसमा ढोकै नभएको के काम।
देश छोडी जान लागेको थियो, कोही चाइना कोही भारत, यत्र भारतमा पुग्यो धनगढी जाने बेला
नेपाल
नानपारा पुग्यो।
हो
यो बुद्धको धनगढी जाने त तल्लोपट्टि नानपारा
त्यहाँ घामै लाग्दैन त्यही ठाउँ धनगढी भन्ने
जहाँ जहाँ खुला त्यहीँ त्यहीँबाट लिन लागेको थियौँ कि नानपारा पुग्यो त।
नै, त्यहाँ घामै लाग्दैन,
नेपालगञ्ज जाँदा तल ढाँसियो बाबागञ्ज।
तर यहाँ त घाम त लागिरहेको छ होइन।
धनगढी बेकारको ठाउँ हो, भगवान कसम बेकार ठाउँ धनगढी भयो। फेरि यता ऊ टिका आज उहाँ पार उहाँ उड्डुला नेपालगञ्जबाट ठिक थियो धनगढी भन्न त। नेपालगञ्जका बेलले उडे प्लेन फटाफट हाल्दै उडिहाल्यो। त्यो धनगढीनिर सब अपराधी अपराधी बस्नु लाग्यो।
सुर्खेतमा उ लाग्दैन, सुर्खेतमा उयो लाग्दैन रहेछ, बाजारै लाग्दैन रहेछ। सुर्खेत
सुर्खेत त अनि नेपाल त्यो पहाडी जिल्ला भइहाल्यो नि।
झापामा हिजो क्र्यास गरेँ कि
उहाँ चितवन पनि उड्डु
अँ चितवनमा लाग्दैन, बुटवल चितवनमा लाग्दैन, लाग्दैन।
सब उड्डा धनगढीको मात्र नउड्डा।
आउँछु लाग्दैन।
लाग्दैन।
लाग्नुपर्ने हो त त्यसो भए।
लाग्न त लाग्छ, धनगढीको जस्तो काहीँ लागेन के उसो।
धनगढी भन्दा पनि एयरपोर्ट हुनुपर्ने महेन्द्रनगर हो क्या खास। महेन्द्रनगरमा त्यति हुस्सु लाग्दैन नि धनगढीको जति।
लाग्दैन खै।
कम लाग्छ।
लाग्दैन, महाकालीको हावाले उ गर्छ क्या।
लाग्दैन त्यो धनगढीमा त।